बाल अधिकारकै क्षेत्रमा कार्यरत छु। बालबालिकाका क्षेत्रमा विभिन्न कार्यविधिहरू बनाउने, मापदण्डहरू बनाउने, जस्तै रणनीतिहरू बनाउने, बालमैत्री स्थानीय शासन, पोषणमैत्री स्थानीय शासनका विषयमा काम गरिराखेको छु। बालबालिका सम्बन्धी बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिलाई नेपालले अनुमोदन गरेको दिनको सन्दर्भ पारेर अन्तर्राष्ट्रिय बाल दिवस मनाउने प्रचलन विश्वभरि नै रहेको छ। यसलाई हेर्दाखेरि विश्वको सबैभन्दा बढी देशहरूले अनुमोदन गरेको महासन्धिको रूपमा बाल अधिकार सम्बन्धी महासन्धि पर्दछ। अहिलेसम्म चाहिँ 196वटा राष्ट्रहरूले यो महासन्धिलाई अनुमोदन गरिसकेका छन् र अनुमोदन गरिसकेपछि महासन्धि चाहिँ देशको कानुन सरह नै लागू हुन्छ। त्यसैको सन्दर्भमा नेपाली बालबालिकाका निम्ति पनि अन्तर्राष्ट्रिय बाल दिवस मनाएर अन्तर्राष्ट्रिय बाल दिवसका नाराहरू चाहिँ छुट्टै तय गरेर चाहिँ यो दिवस मनाउने प्रचलन रहेको पनि छ। र यो मनाउँदाखेरि बालबालिकाले आफ्ना विषयमा भएका समस्याहरू उजागर गर्ने, बालबालिकाका भावनाहरू ल्याउन सकिने अनि ती कानुनका विषयवस्तु के छन् यसको समीक्षा गर्न सकिने दिनको रूपमा पनि यसलाई लिने गरिन्छ। पहिला पहिलाको तुलनामा बाल अधिकारका विषयमा धेरै कुराहरू हुने गरेको छ, बहसहरू, पैरवीहरू, वकालतहरू हुने गरिराखेको छ। पहिला पहिला चाहिँ धेरै बालबालिका सडकमा हुने र बालश्रममा संलग्न भएका तथ्याङ्कहरू थियो, तर पछिल्लो तथ्याङ्कलाई हेर्दाखेरि कम हुँदै गएको अवस्था चाहिँ देखिन्छ। पहिला 18% भन्ने तथ्याङ्क थियो भने अहिले घटेर 13मा झरिसकेको चाहिँ देखिन्छ। तर बालश्रमको अवस्था अझै पनि हेर्दाखेरि धेरै नै भएको मानिन्छ। तर बालबालिका सबैले श्रमभन्दा बाहिर उनीहरू शिक्षामा नै पूर्ण रूपमा हुनुपर्ने, 100% शिक्षामा संलग्न हुनुपर्ने ठाउँमा अझै पनि केही प्रतिशत बालबालिकाहरू श्रममा चाहिँ छन् भन्ने आँकडाहरू देखिएको छ। तर यो विगतका तुलनामा घट्दै गएको छ, तर पनि यसलाई पूर्ण रूपमा निर्मूल गर्नुपर्छ भनेर बालश्रम मुक्त स्थानीय तह घोषणा कार्यविधि बनेर लागू भइराखेको छ। त्यो चाहिँ हाम्रो श्रम मन्त्रालयले नै त्यो कार्यविधि के अरे कार्यविधि नै तय गरेर 2077मा कार्यविधि तय गरेर अहिले सबै स्थानीय तहहरूलाई बालश्रम मुक्त स्थानीय तह घोषणा गर्नका निम्ति अनुरोध गरिराखेको छ। सोही अनुसार अहिलेसम्म 9वटा स्थानीय तहले बालश्रम मुक्त स्थानीय तह घोषणा पनि गरिराखेका छन् र 114वटा स्थानीय तहहरूले बालश्रम मुक्त घोषणा गर्नका निम्ति काम गरिराखेको अवस्थाहरू पनि तथ्याङ्कमा देखिएको छ। यो हिसाबले हेर्दाखेरि हामीसँग बालबालिका सम्बन्धी ऐन 2075, बालबालिका सम्बन्धी नियमावली 2078ले पनि बालश्रम, बालबालिकालाई श्रममा लगाउन हुँदैन भन्ने कुरालाई उल्लेख गरेको छ र यसलाई चाहिँ जघन्य अपराधको रूपमा पनि लिइएको छ। कति जोखिमपूर्ण अवस्थामा काम लगाइराखेका बालबालिकाहरूको सन्दर्भमा यसलाई चाहिँ जघन्य अपराधको रूपमा लिएर कानुनी कारवाहीसम्मका व्यवस्थाहरू चाहिँ छ, जसले गर्दा नि पहिलाको तुलनामा घटेको देखिन्छ, तथापि यसलाई निर्मूलै गर्नुपर्ने अवस्था चाहिँ बाँकी नै छ। विभिन्न राजनैतिक दलका घोषणापत्रहरूमा बालबालिकाका विषयहरू केही मात्रामा चाहिँ समेटिएका छन्, तर जति हुनुपर्थ्यो त्यो अवस्थामा चाहिँ देखिँदैन। अझै पनि बालबालिकालाई बालश्रममा लगाउनु, सांसदकै घरमा अथवा ठुला प्रतिष्ठित व्यक्तिहरूको घरमा बालबालिकालाई श्रममा लगाउनु भनेको त्यो जघन्य अपराध नै हो। त्यसमा चाहिँ जो कसैलाई पनि कारवाही हुनुपर्छ भन्ने मान्यता चाहिँ मैले राख्दछु। र कतिपय अवस्थामा बालबालिकालाई श्रममा लगाउन पाइँदै पाइँदैन, यो पूर्ण रूपमा गैर कानुनी नै हो। तर 18 वर्ष नपुग्दासम्म पनि बालबालिकाको शिक्षा आर्जन गर्न पाउने जुन अधिकार छ त्यो अधिकारबाट उनीहरूलाई वञ्चित गरिनु हुँदैन। तर बालबालिका सम्बन्धी ऐनले 14 वर्ष भन्दा माथिका बालबालिकालाई जोखिमपूर्ण काममा नलगाउने भनेर उल्लेख गरेको छ। त्यसलाई पनि अझै संशोधन गर्नुपर्छ। बालबालिका सम्बन्धी ऐनमा चाहिँ बालश्रमको विषयलाई संशोधन गर्नुपर्छ भनेर चौतर्फी आवाजहरू उठिराखेका छन् र बालबालिका सम्बन्धी ऐन अहिले संशोधनमा जाने क्रममा रहेको छ र त्यसमा पनि बालश्रमका विषयलाई चाहिँ विशेष उठाइनुपर्छ भन्ने सुझावहरू पनि प्रस्तुत भएका छन्। र यहाँले सोध्नुभयो जस्तै बालश्रमको विषय जो कसैको घरमा पनि बालबालिकाको शिक्षा, स्वास्थ्यमा, शारीरिक विकासमा असर पर्ने गरी राखिएको छ र सानो उमेरमा राखिएको छ भने त्यो कानुन बमोजिम सजायको दायराभित्र ल्याउनुपर्छ भन्ने मान्यता चाहिँ म चाहिँ राख्दछु। नेपाल सरकारले सङ्घीयताको शासन, सङ्घीयता लागू भइसकेपछि 2075 सालमा बालबालिका सम्बन्धी ऐन आयो। पहिला बालबालिका सम्बन्धी ऐन 2048 थियो र नियमावली 51 थियो। त्यो चाहिँ अहिले सङ्घीयता लागू भइसकेपछि बालबालिका सम्बन्धी ऐन 2075 बालबालिका सम्बन्धी नियमावली छ, जसले के भनेको छ भने बालबालिका सम्बन्धी धेरै विषयहरूलाई यो विशिष्टीकृत ऐनको रूपमा लिएर उठान गरिएको छ, व्यवस्थाहरू गरिएको छ। जस्तै हाम्रो नेपालको संविधानको धारा 39लाई नै हेर्दा 10वटा उपधारामा बालबालिकाका अधिकारलाई मौलिक हकको रूपमा व्यवस्था गरिएको छ र ती मौलिक हकलाई कार्यान्वयन गर्नका लागि ऐनको निर्माण भएको छ। र ऐनमा पनि के कुरा उल्लेख गरिएको छ भने सङ्घमा राष्ट्रिय बाल अधिकार परिषदको व्यवस्था हुने, प्रदेशमा प्रदेश बाल अधिकार समिति र स्थानीय तहमा स्थानीय बाल अधिकार समिति गरेर ओडासम्मको संरचनाको व्यवस्था गरेको छ। त्यस्तै गरेर बाल कल्याण अधिकारी 753वटै स्थानीय तहमा नियुक्ति गर्नुपर्छ भनेर ऐनले उल्लेख गरेको छ भने नियमावलीले तोक्ने व्यवस्था पनि गरेको छ। नियुक्ति नहुँदासम्मका लागि चाहिँ बाल कल्याण अधिकारी तोक्नुपर्छ भनेर चाहिँ भनेको छ। जसअनुसार अहिलेसम्म 390वटा स्थानीय तहमा बाल कल्याण अधिकारीहरू तोक्ने र बाल कल्याण अधिकारीका काम कर्तव्य र अधिकारहरू नियमावली अनुसार स्पष्ट रहेको छ, जसअनुसार काम भइराखेको छ। त्यस्तै गरेर धेरै स्थानीय तहहरूले, आधाभन्दा बढी स्थानीय तहहरूले बाल अधिकार समिति पनि गठन गरेका छन् र अनि जोखिमपूर्ण अवस्थामा रहेका बालबालिकाको उद्धार, संरक्षण र व्यवस्थापनका लागि बालकोषको स्थापना गर्नुपर्छ भनेर चाहिँ ऐनले व्यवस्था गरेको छ। सो अनुसार बालकोषको पनि केही स्थानीय तहहरूले व्यवस्था गरिसकेका छन् र बाल अधिकार समितिको पनि व्यवस्था गरेका छन्। अनि बालबालिका सम्बन्धी स्थानीय तहहरूले आफ्नै ऐन पनि बनाएका छन् कसैले भने कसैले चाहिँ कार्यविधिहरू बनाएर लागू गरिराखेको अवस्थाहरू चाहिँ छ। यो पहिलाको तुलनामा धेरै राम्रो हुँदै चाहिँ गएको छ। तथापि अझै पनि 753वटै स्थानीय तहले व्यवस्था गरिसकेको अवस्था चाहिँ छैन र विभिन्न समयमा हाम्रो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले स्थानीय तहहरूलाई यी संरचना बालबालिकाको अधिकारको सुनिश्चितताका लागि ऐन बमोजिम भएका व्यवस्थाहरूलाई कार्यान्वयन गर्नका लागि परिपत्रहरू गरिराखेको छ। यद्यपि सबै स्थानीय तहले अझै पनि व्यवस्था नगरेको अवस्था चाहिँ देखिन्छ र अनि यसका निम्ति यो कानुनमा भएका व्यवस्थालाई कार्यान्वयन गर्नका लागि विभिन्न विकासका साझेदार संस्थाहरू, बालबालिकाका क्षेत्रमा कार्यरत साझेदार संस्थाहरू जस्तै UNICEF, save the children, world vision जस्ता संस्थाहरूले विभिन्न कामहरू गरिराखेका छन्। र यो सँगसँगै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले पनि बालमैत्री स्थानीय शासन 2087सम्म घोषणा गरिसक्ने भनेर बालमैत्री स्थानीय शासन घोषणा कार्यविधिहरू बनाएर लागू गरिराखेको छ र अब यसको रणनीति पनि बनाउने तयारीमा चाहिँ छ। र अनि बालमैत्री स्थानीय शासन अहिले हालसम्म चाहिँ 23वटा स्थानीय तहमा घोषणा भइसकेका छन् भने करिब करिब 80वटा पालिका के अरे ओडाहरूमा पनि बालमैत्री स्थानीय शासन ओडाहरू घोषणा भइसकेका छन् र 2087सम्म नेपाल सरकारको लक्ष्य चाहिँ 753वटै स्थानीय तहलाई बालमैत्री घोषणा गर्ने रहेको छ। त्यो लक्ष्यसम्म अब कति पुग्न सकिन्छ सकिँदैन हेर्नुपर्ने अवस्था चाहिँ छ। यसका निम्ति चाहिँ के छ भने वास्तवमा बाल अधिकार सबैको सरोकारको विषय हो। हामी घर घरबाट नै बाल अधिकारका मुद्दाहरूलाई उठान गर्नुपर्छ, हामीबाटै धेरै कुराहरू परिवर्तन गर्नुपर्छ। विशेष गरी मैले काम गर्ने सिलसिलामा मेरो अनुभवले बताए अनुसार चाहिँ अभिभावक शिक्षा सबैभन्दा महत्त्वपूर्ण छ। जब अभिभावक सचेत हुनुहुन्छ भने त्यो घरमा विभेद छैन, त्यो घरमा चाहिँ बालबालिकाहरूले पाउनुपर्ने अधिकार सुनिश्चित भएको छ। जहाँ चाहिँ अभिभावक शिक्षित हुनुहुन्न अथवा उहाँहरू बालबालिकाप्रति उत्तरदायी हुनुहुन्न अथवा उहाँहरूले बाल अधिकारका विषय बुझ्नु भएको छैन भने चाहिँ त्यहाँनिर समस्या देखिएको छ। तर पनि बालविवाहका विषयलाई कुरा गर्दाखेरि 2072 सालमा बालविवाह न्यूनीकरण सम्बन्धी रणनीति थियो। त्यो रणनीतिले सङ्घीयता लागू भइसकेपछि विभिन्न कुराहरू संशोधन गर्नुपर्ने स्थिति भएकोले गर्दाखेरि अहिले हाम्रो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले बालविवाह अन्त्य सम्बन्धी रणनीति 2081 को मस्यौदा गरिसकेको छ भने धेरैवटा प्रदेशहरूले पनि बालविवाह अन्त्य सम्बन्धी रणनीतिहरू तयार गरेर काम गरिराखेका छन्। जस्तै बागमती प्रदेशले नै 2078सम्म नै बालविवाह अन्त्य गर्ने भनेर रणनीति बनाएको थियो र काम पनि भइराखेको थियो। सो अनुसार पूर्ण रूपमा बालविवाह अन्त्य गर्न नसके पनि न्यूनीकरण चाहिँ भएका छन्। तथापि अहिले चाहिँ कस्तो ट्रेन्ड देखिन्छ बालविवाहका सन्दर्भमा भने पहिला अभिभावकले गरिदिने प्रचलन थियो, कतिपय हाम्रो समुदायहरूमा त्यो मात्र नभइकन समग्र सबै समाजमा चाहिँ के थियो भने बालिकाहरूलाई छिटै विवाह गरिदिने प्रचलनहरू थियो। तर अहिले चाहिँ के छ भने अभिभावकले चाहिँ विवाह 20 वर्ष नपुगिकन नगरिदिने, तर बालबालिका आफै विभिन्न माध्यमहरूबाट जोडिएर चाहिँ आफै भागी विवाह गर्ने प्रचलन चाहिँ बढेको छ भन्ने कुरा विभिन्न माध्यमहरूबाट सुन्न आएको छ, देखिएको पनि छ। तथापि कानुनले चाहिँ के गरेको छ भन्दा बालविवाहलाई दर्ता गर्न पनि मिल्दैन र उमेर नपुगी भएको विवाहबाट जन्मेका बालबालिकाको जन्म दर्ताको लागि पनि समस्या छ। किनभने आमा बुवाको त विवाह दर्ता हुँदैन, विवाह दर्ता नभइकन चाहिँ फेरि बालबालिकाको जन्म दर्ता तिनै बुवा आमाको नामबाट जन्म दर्ता गराउनका लागि कठिनाई पनि छ। त्यो अवस्था चाहिँ एकदमै अप्ठ्यारो देखिएको छ। तर पनि विगतको तुलनामा अहिले बालविवाहका घटनाहरू पनि कम हुँदै गएका छन्। कम्प्यारेटिभली हेर्दाखेरि कर्णाली र मधेस प्रदेशमा अलिकति बेसी देखिन्छ अन्य प्रदेशको तुलनामा। त्यहाँनिर अहिले विभिन्न अभियानका कार्यक्रमहरू, बालविवाह अन्त्य सम्बन्धी अभियानका कार्यक्रमहरू चलिराखेको छ, जसले गर्दा सायदै लाग्छ यो पनि कम हुन्छ होला। जस्तै हाम्रो एसडिजी गोलले पनि 2030 सम्म बालविवाह अन्त्य गर्ने भन्ने चाहिँ लक्ष्य लिएको छ। सोही अनुसार अहिले बालविवाह अन्त्य सम्बन्धी रणनीति 2081 को ड्राफ्ट मस्यौदा तयार भइसकेको छ र अब छिट्टै नै सायद यो क्याबिनेटबाट पास भएर आउँछ होला। र विभिन्न स्थानीय तहले पनि कस्तो भने विवाहको निम्ता आयो भने उहाँहरूको जन्म दर्ता हेरेर मात्रै निम्ता मान्न जाने खालका कामहरू पनि गरिराखेका छन् र विवाहका लागि सर्टिफाई गर्नुपर्ने व्यवस्था पनि गरेका छन् केही पालिकाहरूले। भने केही पालिकाहरूले विवाह के अरे 20 वर्ष उमेर पुरा भएपछि विवाह गर्दाखेरि केही प्रोत्साहन गर्ने खालका कार्यक्रमहरू पनि ल्याएका छन्। यी कार्यक्रमहरू विभिन्न आयामबाट चलाउँदै गर्दाखेरि यी अभियानहरूले बालविवाहलाई पक्कै पनि कम गर्छ भन्ने चाहिँ मलाई लाग्छ। सकारात्मक बाटोमै छ। स्वाभाविकै बालबालिकाको जुन उमेर अवस्था हो त्यो उमेर अनुसार उनीहरूले स्वतन्त्र रूपमा विद्यालय जान पाउने, पढ्न पाउने उमेरमा अरूमा लाग्दाखेरि स्वाभाविकै उनीहरूको मानसिक विचलन त आउँछ नै। त्यसलाई पनि बाल अधिकारको पक्षबाट हेरेर बाल अधिकार हनन नहुने गरी उहाँहरूको प्रतिभालाई प्रस्फुटन गर्ने तरिकाबाट लैजान चाहिँ सकिन्छ। किनभने हुन त हाम्रो शिक्षा पाठ्यक्रमलाई हेर्दाखेरि औपचारिक शिक्षा नै मुख्य देखिन्छ, तर पनि कस्तो हुन्छ भने कतिपय बालबालिकाहरू फरक फरक सोचका धारणाका हुन्छन्। सबै बालबालिकाले औपचारिक शिक्षा नै पढ्न सक्छन् भन्ने पनि हुँदैन। तथापि आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क नेपाल सरकारले लागू पनि गरेको छ। त्यो हिसाबले बालबालिकाहरूको प्रतिभा प्रस्फुटन गराउने, उनीहरूको अधिकारलाई कुनै पनि एङ्गलबाट हनन हुन नदिने गरी प्रयोग गर्न त सकिन्छ, तर प्रयोग गर्दाखेरि उहाँहरूको शारीरिक मानसिक विकासका संवेगात्मक कुनै पनि पक्षमा हनन हुनु हुँदैन। स्वतन्त्र हिसाबले उहाँहरूको आफ्नै व्यक्तित्व विकास र प्रतिभा प्रस्फुटनको हिसाबले मात्रै प्रयोग गर्न सकिन्छ। जस्तै हामीले अतिरिक्त क्रियाकलापहरू गर्छौँ, शुक्रबार चाहिँ बुक फ्री विद्यालयको कुराहरू पनि आइराखेको छ। कतिपय स्थानीय तहहरूले बुक फ्री फ्राइडे भनेर पनि विभिन्न प्रतिभाहरू प्रस्फुटन गर्ने गरी चाहिँ गरिराख्नु भएको छ। तर यो सामाजिक सञ्जालमा बालबालिकाको प्रयोग गरिनु उहाँहरूको शारीरिक, मानसिक र स्वास्थ्यमा संवेगात्मक कुराहरूमा असर पर्ने गरी प्रयोग गर्नु चाहिँ यो नराम्रो हो। र अहिलेको विद्यमान कानुनी व्यवस्थाले पनि यो परिवर्तित अवस्थामा साइबरका विषयवस्तुहरू, यो अनलाइनका विषयवस्तुहरूलाई राम्ररी समेटिसकेको अवस्था चाहिँ छैन। यसलाई समेटेर कार्यविधिहरू बनाउनुपर्छ, कानुन बनाउनुपर्छ भनेर चौतर्फी आवाजहरू चाहिँ उठिराखेको छ। र बालबालिकालाई यी अनलाइनबाट हुने दुर्व्यवहारहरूबाट बचाउनका निम्ति कानुनी व्यवस्था के हुने भनेर छलफल बहसहरू चाहिँ चल्ने गरेका छन्। सबैभन्दा मुख्य कुरा त बालबालिका धेरै समय बस्ने भनेको परिवारमै हो र त्यसपछिको बाँकी धेरै समय बस्ने भनेको विद्यालय नै हो। पहिलो पाठशाला विद्यालय भनिन्छ र दोस्रो पाठशालाको रूपमा हामीले शिक्षा आर्जन गर्ने औपचारिक स्कुलहरूलाई नै हामी लिने गर्छौँ। त्यसैले गर्दा अभिभावक र विद्यालय भनेको बालबालिकाको सुनौलो भविष्यको लागि एउटा मुख्य ठाउँ हो, त्यसमा अरू विकल्प नै छैन। त्यसैले गर्दा अभिभावक सचेत हुनुपर्छ। सचेत यो मानेमा कि अधिकार मात्रै दिने भन्दा पनि अधिकार र कर्तव्य बालबालिकालाई सँगसँगै सिकाउनुपर्छ भन्छु मैले चाहिँ। किनभने कहिलेकाहीँ अधिकारका मात्रै कुरा गर्दा कर्तव्य बिर्सिने हो कि भन्ने प्रसङ्ग पनि आउँछ। जस्तै सानसाना बालबालिकालाई पनि बालश्रममा नलगाउने भन्दै गर्दा आफूले खाएको थाल माझ्न पनि नलगाउने, त्यस्तै आफूले लगाएका कपडाहरू धुन पट्याएर राख्न, आफू सुतेको बिस्तराहरू पट्याएर राख्न, आफ्ना सामानहरू व्यवस्थित गर्न नलगाउने पनि होइन। उहाँहरूलाई यस्ता प्र्याक्टिकल कुराहरूमा सिकाउँदै जानुपर्छ। जस्तै उनीहरूको व्यक्तित्व विकासका लागि सेल्फ डिपेन्ड हुने हिसाबले बिस्तारै कामहरू पनि सिकाउनु पर्छ। तर मैले अघि नै भनिहालेँ, बालबालिकालाई कुनै पनि कामहरू सिकाउँदाखेरि उनीहरूको शारीरिक, मानसिक, संवेगात्मक र जुन शिक्षामा पर्ने असरहरू चाहिँ हुनु हुँदैन। त्यसैले गर्दा बालबालिकाहरूको निम्ति सबैभन्दा महत्त्वपूर्ण भनेको अभिभावक र विद्यालय नै हो। विद्यालयले कसरी गाइड गरिराखेको छ बालबालिकालाई, त्यसमा धेरै भर पर्छ। जस्तै हाम्रो उमेर समूहलाई हेर्दाखेरि हामी विद्यालयसँग अत्यन्तै डराउँथ्यौँ, शिक्षकहरूसँग असाध्यै डराउँथ्यौँ, किनभने पिट्ने, शारीरिक मानसिक यातनाहरू दिने खालको प्रचलन पहिला थियो। अहिले चाहिँ विद्यालयमा मानसिक र शारीरिक कुनै पनि दण्ड सजाय दिन पाइँदैन, दिनु हुँदैन भन्ने कुराहरू छ। यद्यपि समग्र हेर्दाखेरि भन्न त बाहिर कसैले पनि भन्नुहुन्न, कहिलेकाहीँ यता कता एउटा दुईवटा घटनाहरू छिटपुट रूपमा आउँछ, शिक्षकले पिटेर कानका जालीहरू फुटेको अनि विभिन्न आँखामा चोटहरू लागेका, त्यस्ता खालका विद्यालयमा दुर्व्यवहारहरू भएका घटनाहरू बेला बेलामा आउने गर्छन्। तर कानुनले चाहिँ यी सबै कुराहरूलाई वर्जित गरेकै छ। कानुन अनुसार बालबालिकामाथि कुनै पनि हिंसा गरिनु हुँदैन भनेर व्यवस्था चाहिँ छ। तर पनि शिक्षकहरूमा अझै पनि कस्तो छ भने बालबालिकाले चकचक गर्छन्, बालबालिकालाई सजाय दिनुपर्छ, यो सजाय नदिने, अनि त्यसपछि बालबालिकालाई डी ग्रेड ई ग्रेड आयो भने पनि अर्को क्लासमा लैजानुपर्ने कुराहरू चाहिँ एकदमै समस्याको रूपमा आएको छ भनेर कतिपय शिक्षकहरूले उठाउनुहुन्छ। र अनि मैले काम गर्ने सिलसिलामा मैले उहाँहरूलाई के पनि भन्छु भने बालबालिकाले चकचक नगरे कसले चकचक गर्छ? हामीले चकचक गर्न त सुहाउँदैन। त्यो उमेर समूह भनेकै चकचक गर्ने उमेर समूह हो। विभिन्न कुराको उनीहरूको क्युरियोसिटी हुन्छ, उनीहरूभित्र धेरै क्वेसनहरू हुन्छन्। ती प्रश्नहरू, उनीहरूको जिज्ञासाहरूलाई मेटाउनका निम्ति बरु हामीले के प्रयास गर्ने हो त, त्यतातिर चाहिँ लाग्नुपर्छ भनेर मैले कतिपय विद्यालय शिक्षकहरूलाई बालमैत्रीका तालिमहरू दिँदाखेरि यी कुराहरू चाहिँ गर्ने गरेको छु आफैले पनि। र अनि बालबालिकालाई मानसिक र शारीरिक दण्ड सजाय भनेको उनीहरूको भविष्यमा पनि घातक हुने विषयवस्तु हो भन्छु मैले चाहिँ। त्यसैले गरेर विद्यालय र अभिभावक भनेको असाध्यै सचेत हुनुपर्छ। कतिपय अवस्थामा मैले यो पनि देखेको छु कि अभिभावकले नपिटी बच्चा तह नै लाग्दैन भनेर पिट्ने गरेको पनि देख्छु, तर त्यो मेरो विचारमा पूर्ण रूपमा गलत हो। बालबालिका पिटेर कहिले पनि सुध्रिँदैनन्, उनीहरू झन गल्ती गर्नका निम्ति झन प्रोत्साहित हुन्छन् भन्ने चाहिँ मलाई लाग्छ। बालबालिकालाई भनेको मुख्य कुरा काउन्सेलिङ नै हो। अहिले मानसिक स्वास्थ्यका कुराहरू धेरै उठिराखेका छन्। बालबालिकाका तथ्याङ्कलाई हेर्दाखेरि बालिकाहरूले आत्महत्या गरेको धेरै तथ्याङ्क पनि देखिएको छ। गत सालको तथ्याङ्कलाई हेर्दा पनि 500 भन्दा बढी बालिकाहरूले, 18 वर्षभन्दा कम उमेरका बालिकाहरूले आत्महत्या गरेको चाहिँ तथ्याङ्क प्रहरी रेकर्डमा देखिन्छ। जसले गर्दाखेरि के छ भने अहिले चाहिँ मानसिक स्वास्थ्यका विषयवस्तुहरू बालबालिकालाई काउन्सेलिङ गरेर सम्झाउने विषयवस्तुभन्दा बालबालिकाका कुराहरू नसुनिदिने, बालबालिकाले गरेका गल्तीलाई तिमीहरूले गल्ती नै गर्यौ भनेर सजाय दिने त्यो परिपाटीहरूले गर्दाखेरि पनि बालबालिकाका घटनाहरू घट्ने गरेको पनि पाइन्छ। त्यसैले गर्दा अभिभावक र विद्यालय शिक्षक भनेको मुख्य व्यक्तिहरू हो जसले बालबालिकाको भविष्यलाई सुनौलो बनाउन सक्नुहुन्छ र असल मार्गमा हिँडाउने मुख्य व्यक्तिहरू नै उहाँहरू नै हो। त्यसैले उहाँहरू सचेत हुनु अत्यन्तै जरुरी देख्छु मैले चाहिँ।